यो चाहिँ त्रिशुली झोर टोखा बस गाडी कुद्ने बाटो हो। माथि देख्न सक्नुहुन्छ टोखा बजार। हामी ठ्याक्कै टोखा बजारको तल छौँ। यो बाटो चाहिँ टोखा बजार छिरेर जान नदिने भएकोले टोखा बाहिर बाहिरै घुम्नु छ यो बाटो। हामी यो बाटो हजुरको हस्पिटल उता टोखा तल हस्पिटल नपुग्दै एउटा पानीको ऊ छ, त्यहाँबाट यता भित्र छिरेपछि यो बाटो आइन्छ। माथि टोखा बजार छ, यो फेरि टोखा घुमेर उता ग्रान्डी जान्छ। र यो तल चाहिँ यहाँबाट ओर्लिनुपर्छ। यो ठ्याक्कै एउटा सानो चोक जस्तो छ, सानो पसलहरू, यता फार्म हाउसहरू छ। ठ्याक्कै यहाँबाट ओर्लिनुपर्छ। यहाँ पानी के के उहरू पनि छ। र यो बाटो हजुरको 24 फिटभन्दा पनि ठुलो बाटो छ यो। हामी बाटो ओर्लिँदैछौँ र बाटो ओर्लेको हामी एक किताभित्र आयौँ, दुई किताभित्र। बाटो यतिसम्म चाहिँ ढलान गरिएको छ, त्यहाँदेखि उता पछि गर्छन् होला सायद, किन यतातिर चाहिँ फार्म खेतीहरू छ, देख्न सक्नुहुन्छ। यता पनि रहेछ, माथि टोखा बजार छ। हामी दुई किता तिन किता भित्र आयौँ, चार किता र पाँच किता, पाँच छ किताभित्र चाहिँ जुन यो बेच्न राखिएको जग्गा पाउनुहुन्छ। यता चाहिँ बाटो माटो साटो फिल गर्नै बाँकी रहेछ। यो बाटो छेउछेउमा ढुङ्गा लगाएर चाहिँ बाटोको साँच छुटाइएको छ, तर बिचतिर खाल्टो छ। जग्गा चाहिँ यही नै हो हजुरको, थोरै स्लोप छ, तर अब यो घारी छ, यहाँ चाहिँ केही अलिकति काम गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको यहाँनिरबाट माथि जानलाई त्यो सानो पिलर देख्न सक्नुहुन्छ र यो घारी सारी छ। यही हो जग्गा, हल्का स्लोप छ र माथि पनि बाटो भइहाल्यो, अघि नै मैले देखाएको। र यो बाटो यताबाट उता घुमेर गएको छ। तल चाहिँ खोल्सो छ एउटा, सायद त्यो राजकुलोको बाटो पनि आउँछ उता तल। र यो पछिलाई चाहिँ ठुलै चोक, राम्रै कमर्सियल जग्गा हुने देख्छु म चाहिँ। मलाई अहिले तत्काल बेच्न त मन थिएन, तर अब परिस्थितिले। यता के के ग्यारेज स्यारेज के के छ, यही नै भयो।